हामीले आराधना गरिरहँदा मलाई यो मैले यो पाऊँ अथवा मैले त्यो पाऊँ, मेरो परिवार खुसी होस् भन्नुको सट्टा आफ्नो मन, आफ्नो आत्मा चिन्ने बेला पनि हो जस्तो मलाई लाग्छ। हामीले यस बेला नितान्त एक महिना आफूले आफूलाई रूपान्तरण गर्ने र आफ्नो हृदयलाई पखाल्ने, आफ्नो हृदयसँग साक्षात्कार गर्ने एउटा बहुत ठुलो अवसर हो यो साउन महिना। हामीलाई भनिन्छ नि शुद्ध भोजन गर्नुपर्छ साउन महिनामा, माछा मासु खान हुँदैन, किन भनेको होला? भोजनले नै विचार उत्पादन गर्छ। त्यसकारण यो समय आफूले आफूलाई राम्रोसँग दिने र तपाईँहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई यो मौसममा मात्र होइन, हरेक टाइम भोजनबाट आफूलाई शुद्धिकरण र आफ्नो विचार सशक्त बनाउने एउटा माध्यमको रूपमा लिनुपर्छ जस्तो मैले महसुस गरेको छु। र साउनको धेरै धेरै शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई। आराध्य देवले तपाईँहरूको सम्पूर्ण महत्त्वाकांक्षा पुरा गरिदिनुहोस्, तपाईँहरूको इच्छा पुरा गरिदिनुहोस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छु। तपाईँहरू सधैँ सौभाग्यवती बन्नुहोस् र सधैँ आफूले आफूलाई स्वच्छ र स्ट्रङ रूपमा अगाडि बढाउनुहोस्। Not only दिदीबहिनी, दाजुभाइहरूलाई पनि यही मेरो आग्रह हो। र आराध्य देव श्री पशुपतिनाथले